आदरणीय दर्शकबिन, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकबिन, आज हामीले नेपालको पर्यटन व्यवसायको अवस्था कस्तो छ र यसलाई कसरी राम्रो गर्न सकिन्छ, अन्तर्राष्ट्रसँग तुलना गर्दा हामी किन पछि परिरहेका छौँ, यस्तै पर्यटन क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पर्यटन क्षेत्रका अभियन्ता विजय कुमार ढकालजीलाई। उहाँ टुरिज्म प्लानेट नेपालका संस्थापक र टानको अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन विभागका सल्लाहकार समेत हुनुहुन्छ। विजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब कुराकानी हामीले पर्यटनको अहिलेको अवस्था कस्तो छ यसबाटै सुरु गरौँ न त। कस्तो छ नेपालको अहिलेको पर्यटनको अवस्था?
अब मैले समग्रमा हेर्दाखेरि 2010मा, 2011, 10, 12तिर जुन देखिरहेको थिएँ होइन, औसत त्यही स्थितिमा छ।
हजुर,
तर कस्तो छ भने यहाँ 2019को यो पेन्डेमिकपछि, कोरोना पेन्डेमिकपछि उहाँहरूले कम्पेयर गरेर हेर्दाखेरि यो आफूलाई एउटा सन्तुष्टि दिने हिसाबले चाहिँ उहाँहरूले चाहिँ एउटा इन्क्रिज भएको, बढेको देखिरहेछ।
हजुर,
कहिले 13-14%, कहिले 163%ले त्यो देखिरहेछ। तर पहिलाको उसमा चाहिँ कम्पेयर गरेर हेर्दाखेरि विश्वको पर्यटन व्यवसाय या विश्वको अन्य देशहरूले पर्यटनमा जुन प्रकारले फड्को मारेको छ नि, नेपालले कहीँ त्यसको छेउछाउमा पनि पुग्न सकेका छैन।
त्यो खालको छैन। हजुर, भनेपछि 10-12 वर्ष अगाडिको जस्तो थियो लगभग, त्यसको तुलना गर्दा त्यति राम्रो छैन, तर बिचमा कोरोनाको महामारी पछि भन्दा सुधारिएको अवस्था भनेर यी के गर्यो भने अब हामीले भाषणमा धेरै गर्ने छ, नेपालको चाहिँ विदेशी मुद्रा कमाउने माध्यम भनेको पर्यटन व्यवसाय हो, यसको विकास गर्न सकिन्छ भनेर धेरै भाषणहरू गरिन्छ, लेखहरू लेखिन्छ, तर ठोस काम भएको छैन।
कोरोनाको उ हेरिकन त्यसलाई राम्रो मान्नुपर्छ।
के गर्यो भने नेपालको पर्यटन विकास होला, हामीले पर्यटनबाट विदेशी मुद्रा कमाउन सकौँला?
अब मूलत यो बजारमै यसको बजार कहाँ खोज्ने हो, आन्तरिक बजार खोज्ने हो कि बाह्य बजार खोज्ने हो कि?
हजुर,
अब आन्तरिक पर्यटन प्रवर्धनको लागि स्थानीय स्तरबाट हामी नै अलिकति दुई चार पाइला अगाडि बढेर नेपालको पर्यटन प्रवर्धन नेपाली बजारमा, नेपालकै आन्तरिक बजारमा गर्न प्रयास हामीले पनि गर्नुपर्छ।
हजुर,
सँगसँगै अन्तर्राष्ट्रिय बजारमा जानको लागि यसको मेजर स्टेक होल्डर, सरोकारवाला को, कसले हेरिरहेछ यसको सबै चिज, यो यसको मेकानिजमहरू होइन बनाउनेदेखि लिएर लागू गर्नेसम्म होइन, नीति नियम लागू गर्नेसम्म कसले हेरिरहेछ?
हजुर,
नेपाल सरकारले हो, नेपाल टुरिज्म बोर्डले हो, टानले हो, हानले हो, या अन्य धेरै यस्ता सङ्घ संस्थाहरूले नेपालमा आइसक्नु भएको छ।
हजुर,
अनि उहाँहरूले विश्व बजारमा गएर कसरी मार्केटिङ गर्ने हो?
हजुर।
यहाँ आन्तरिक, यहाँ भनौँ न, उहाँहरू चाहिँ उहाँको स्पिच आइरहेछ, उहाँहरू एकदमै राम्रो साउन्डिङ गरिराख्नु भएको छ। तर अन्तर्राष्ट्रिय बजारमा गएर जस्तो अरू देशहरूले जसरी अहिले एक्सर्साइज गरिरहेछ नि, अहिले तपाईँको वर्ल्ड टुरिज्म अर्गनाइजेसन जसरी भिडेर विश्वकै पर्यटन प्रवर्धनको लागि, पर्यटन भनेको एक हिसाबले के को लागि हो त, किन पर्यटन प्रवर्धन गर्ने, किन आफ्नो पर्यटन या एकअर्काको पर्यटन एकअर्काको बजारमा लगेर चाहिँ यसको मार्केटिङ गर्ने होइन? यो त भनेको सबैलाई अहिले रोजगारी चाहिएको छ। बेरोजगारी विश्वभरि नै बेरोजगारी चाहिँ धेरै, यो यसको क्यान्सरै हो, यो पृथ्वीको क्यान्सरै एक प्रकारको ठुलो क्यान्सर हो बेरोजगारी भनेको। र सँगसँगै त्यसमा त नेपाल भनेको त एकदमै अग्र स्थानमा छ बेरोजगारीहरू चाहिँ बढ्नमा, या अहिले जति पनि युथहरू माइग्रेट भइरहेछन् यहाँबाट अर्को देशमा गइरहेछ, त्यो जानुको कारण के हो? आज गाउँमा जानुहोस् न, लगभग 8-10 तपाईँसँग एउटा कम्युनिकेसन हाम्रो चाहिँ इन्टरेक्सन भएको थियो मेट्रो एफएममा, लगभग मेरो विचारमा 2012, 13, 14मा या भूकम्पको आसपास, म त्यो बिर्सिरहेको छु। त्यो टाइमको र आजको हेर्दाखेरि त्यो टाइममा पनि गाउँका गाउँ खाली थियो, अहिले त जिल्लामा जानुहोस्, जिल्लामा युथैहरू देखिँदैन होइन।
अब कसरी जस्तो पर्यटनलाई प्रवर्धन गर्ने, विदेशी पर्यटकहरूलाई कसरी बढीभन्दा बढी नेपालमा भित्राउने र यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ त?
एउटा साधारण बिस्कुटको कम्पनी, म सिम्बोलिक ल्याङ्ग्वेज युज गरिरहेको छु है, एउटा साधारण बिस्कुटको कम्पनी, प्राइभेट कुनै कम्पनी खोलेपछि नि त्यो कम्पनीले लगभग 6 महिनादेखि 1 वर्ष रिसर्च गर्छ यहाँ नेपालमा या कुनै पनि मार्केटमा, कुनै पनि देशमा एउटा बिस्कुट फ्याक्ट्री खोल्दाखेरि त्यसले के अध्ययन गर्छ भने यहाँ यो बजारमा कुन कुन बिस्कुटहरू छ त, त्यसको सेयर कति छ यो मार्केटमा उनीहरूको, र कुन कुन पकेटमा, कुन कुन बजारमा उनीहरूको प्रडक्ट यानि कि उत्पादन पुग्न सकेको छैन, त्यो बजारलाई पहिल्यै उनीहरूले एकदमै माइन्डसेट गरे हुन्छ कि यो बजारमा हामी आक्रामक रूपमा चाहिँ अगाडि जान्छौँ भनेर।
हजुर, हजुर, हजुर,
र सँगसँगै अरूको जुन बजार छ नि, अरूले जुन प्रडक्टले बजार ल्याएको छ नि, त्यो बजारमा मैले कुन कुन उहरू स्किमहरू या होइन बजार प्रवर्धन गर्ने तौर तरिकाहरू चाहिँ अपनाएपछि मेरो प्रडक्ट त्यहाँ जान्छ भनेर यिनीहरूले सबै बजार खोजिरहेको हुन्छ। एउटा साधारण प्राइभेट कम्पनीको प्राइभेट बिस्कुट कम्पनीले भनेपछि एउटा प्राइभेट कम्पनी सानो जुन 50 लाख, 1 करोड, 5 करोडको बजेटमा एउटा कम्पनी खोलिरहेको हुन्छ, उसले यस्तो प्रकारको बजारमा चाहिँ आफ्नो उत्पादन प्रवर्धनको लागि यस्तो एक्सर्साइज गरिरहेको हुन्छ भने नेपालसँग त बजेट छ नि त। नेपालको सरकारको आफ्नो यसमा कुनै बजेटै लगाउनु पर्दैन। एभरेज अहिले पनि हामी हेर्दाखेरि त आजको मितिमा 10 देखि 11 लाख, 12 लाख, 13 लाख, 14 लाख लगभग टुरिस्टहरू नेपालमा भिजिट गरेका छ नि, त्यसबाट आम्दानी भएको पैसा खोइ, त्यो त एक प्रकारको बिउ हो नि। जस्तै एउटा किसानले बाली लिएर आइसकेपछि नि बिउ चाहिँ बचाएर राख्छ के, यहाँ चाहिँ त्यसमा नि लगभग 80% खर्च गरेर 20% त इन्टरनेसनल मार्केटमा गएर प्रमोसनल एक्टिभिटिजमा खर्च गर्नु पऱ्यो नि। उहाँहरू जानुहुन्छ, भिजिट गर्नुहुन्छ। पहिला पनि 2008, 10, 12, 14, 15 मा पनि त्यही गतिविधि थियो, आज पनि गएर कुनै पनि स्ट्रङ त्यो एक्टिभिटिज देखिएको छैन, तर पहिलाभन्दा लिटिल बिट बेटर छ।
जस्तो यो जिम्मा चाहिँ पर्यटन बोर्डलाई दिएको छ, पर्यटन बोर्डले कति गर्न सकेको छ त्यो काम?
हजुर, अब पर्यटन म त के भन्छु भने नेपालमा आजको मितिमा गभर्मेन्टकै स्टेटमेन्ट टाइम टाइम आइरहेछ। पहिला तपाईँसँग इन्टरेक्सन गर्ने बेलामा त्यो टाइममा एभरेज 700-800 युवाहरू दिनमा पलायन हुन्थ्यो, आज 2500 युवाहरू पलायन भइरहेछ। त्यतिखेर गाउँ सुनसान देखिन्थ्यो, अहिले जिल्ला सुनसान देखिरहेछ, अब केही समयमा प्रदेश सुनसान देखिन्छ। आज यस्तो प्रकारले मेकानिजमहरू डेभलप गर्नु पर्यो जुन 2500 युवाहरू, 2500 इन्टु 365 गर्नुहोस्, त्यो कति युवाहरू हुन्छ, त्यसको लागि कमसेकम एक वर्ष त्यो युवाहरूको जति क्वान्टिटी हुन्छ त्यसको लागि रोजगारी यहाँ उत्पादन गर्ने त्यो पकेटहरू, त्यो सेक्टरहरू खोज्नु पर्यो। त्यो भनेको नि एकदम द्रुत गतिमा नेपालमा चाहिँ एकदम व्यस्त गराउने होइन।
हजुर, हामी त्यही कुरा गर्दैछौँ। त्यो गर्नलाई पर्यटन बोर्डको जुन अन्तर्राष्ट्रिय बजारमा यो पर्यटन क्षेत्रको प्रचार प्रसार गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने कति काम गर्यो भन्ने कुरामा।
हजुर, त्यो काम त्यो भएको भए नेपालमा उहाँहरूकै लर्जरको भनौँ न, म अलिकति ठाडो शब्द प्रयोग गरेँ, लर्जरकै आफ्नो एउटा किताब निकाल्नु भएको छ।
हजुर
त्यसमा एकजना साथीले के लेख्नुभयो, नेपालको जनसङ्ख्या भन्दा बढी, जति जनसङ्ख्या छ त्योभन्दा बढी नेपालमा पर्यटकहरू लिएर आउन सकिन्छ।
हजुर
र एकजना साथीले लेख्नु भएको छ जो अहिले नेपाल टुरिज्म बोर्डमै हुनुहुन्छ, 50 लाखभन्दा माथि यहाँ टुरिस्टहरू लिएर आउन सकिन्छ। एकजनाले आफ्नो प्रतिक्रिया दिनुभएको छ, नेपालमा 1 करोड टुरिस्टहरू लिएर आउन सकिन्छ होइन। कमसेकम यो तिनैजना हुन त त्यहाँ 30-40 जनाको छ प्रतिक्रिया, उहाँहरूले आफ्नो सबै चिज राख्नु भएको छ विचार होइन, पक्कै केही अध्ययन गरेर राख्नु भएको होला, त्यतिकै राख्नु भएको छैन। कमसेकम त्यो बिचमा ल्यायो भने नेपालमा 1 करोड टुरिस्ट लिएर आउने भनेको कुनै ठुलो कुरा होइन, कुनै ठुलो कुरा होइन।
हजुर, 1 करोड टुरिस्ट।
त 1 करोड टुरिस्ट लिएर आउनु, यदि 1 करोड टुरिस्ट नेपालमा आयो भने कति मान्छेलाई रोजगारी पाउँछ त? नेपालको पर्यटनको सम्भावना भनेको काठमाडौँ, पोखरा, चितवन मात्र होइन, यहाँ त दार्चुला, सुदूरपश्चिमदेखि पूर्वको अन्तिम जिल्लासम्म पनि पर्यटनका प्रचुर सम्भावना छ। अब कसैसँग अलिकति बढी होला, कसैसँग कम होला, कसैसँग साहसिक पर्यटनमा होला, कसैसँग प्राकृतिक पर्यटनमा होला, कसैसँग पर्यटनमा होला, कसैसँग चाहिँ धार्मिक पर्यटनमा होला, तर पर्यटनको सम्भावना त ईश्वरले हामी तपाईँलाई दिएको हो, हामीले त्यसलाई सदुपयोग गर्न नजानेका हौँ।
त्यो त विजय सर, कुनमा बढी जोड दिँदा ठिक होला? अब हामीले मास टुरिज्ममा ध्यान दिने कि अथवा क्लास टुरिज्ममा ध्यान दिने कि अथवा धार्मिक वा साहसिक पर्यटक, केमा बढी ध्यान दियो भने यसको राम्रो विकास होला त पर्यटनको, वा दुइटैको दिने हो कि?
क्लास टुरिज्ममा ध्यान दिने कि हामीलाई, म सिम्बोलिक ल्याङ्ग्वेजहरू युज गरिरहेको छु।
हजुर
हामीसँग पोखरेली चामल छ, बासमती चामल छ, अर्को लङ ग्रेन बासमती छ।
हजुर
अब खिर पकाएर खानु छ मलाई, या सिम्पली भात पकाएर खानु छ, या जाउलो पकाएर खानु छ।
हजुर हजुर
त्यो चामलबाट जाउलो पनि बन्छ, त्यो चामलबाट खिर पनि बन्छ, त्यो चामलबाट भात पनि बन्छ।
हजुर हजुर
मैले खिर पकाएर खाने हो, भात पकाएर खाने हो, या जाउलो पकाएर खाने हो, या त्यत्तिकै चामल भुटेर खाने हो, या त्यत्तिकै काँचो चामल खाने हो, या चामल नबनाइकन भोक भोकै बस्ने हो।
हजुर
आफै कम्पेयर गर्नुहोस् तपाईँहरूले। यसको पर्यटन प्रवर्धन आजको मितिमा तपाईँसँग हामी बसेर हामी कफी खाँदाखेरि हल्का कुरा भयो। म रिसेन्टली तपाईँको कुम्भ स्नानको लागि पनि म गएँ कि खासमा मेरो परिवारले अलिकति धार्मिक ऊ राखेर जाउँ, अलिकति उद्धार पनि हुन्छ, पितृ उद्धार पनि हुन्छ र मन शान्ति पनि हुन्छ अनि म अलिकति अध्ययन गरेँ, किनकि त्यो एकदम साउन्ड भइरहेको थियो। एक वर्ष अगाडिदेखि उत्तर प्रदेशको सरकारले चाहिँ हामीले झन्डै झन्डै 50 करोड टुरिस्टहरू यहाँ कुम्भ स्नानको लागि यहाँ हामीले व्यवस्थापनको लागि तयारी गरिसकेका छौँ भनेर भन्नुभएको थियो। जबकि युपीको जनसङ्ख्या मेरो विचारमा 25 करोडभन्दा माथि छ।
हजुर
युपी भनेको सबभन्दा 1 to 5 ऱ्याङ्कमा चाहिँ तपाईँ क्षेत्रफलको आधारमा भारतमा आउँछ, जनसङ्ख्याको आधारमा सायद सबभन्दा माथि नै छ जस्तो लाग्छ, मलाई एक्ज्याक्ट याद भएन, फर्स्ट सेकेन्ड थर्ड यस्तै हुनुपर्छ, युपी फर्स्ट नै आउनुपर्छ। त्यहाँको जनसङ्ख्या मानौँ 25, 26, 27 करोड छ, 30 करोड मुनि छ। त्यो ठाउँमा एउटा सीमित एरियामा त्यो जुन हाम्रो स्नान स्थल छ, जुन त्यो नदीको स्थल छ, त्यो ठाउँमा 45 दिनभित्रमा 50 करोड टुरिस्ट टार्गेट गर्नु भनेको not a joke, not a joke.
हजुर हजुर,
Total स्टेटको जनसङ्ख्याभन्दा डबल टुरिस्टहरू टार्गेट गर्ने भनेको, धार्मिक पर्यटकहरू त्यहाँ लिएर आउने भनेको not a joke. अनि म सीमित समयमा 45 दिनमा, 45 डेजमा, 1.5 महिनामा, अनि त मलाई बिलिभ भएन यो कुरा के हो भनेर, जाउँ त म होइन भनेर हामी एउटा हाम्रो एउटा फ्यामिली ग्रुप बन्यो 25-30 25 जनाको।
त्यो पनि एउटा सीमित समयमा। हजुर हजुर
अनि एउटा गाडी हायर गऱ्यौँ, एकदमै राम्रो गाडी होइन, 4-5 जना त्यो गाडीको स्टाफ पनि भयो, एभरेज 30 जना सायद त्यो गाडीमा होला, 28 देखि 30 जना। हामीले लगभग 10 दिनको रासन पानी लिएर ट्राभल गऱ्यौँ यहाँबाट, बिहार हुँदै गया हुँदै।
हजुर
अनि जब हामी युपीभित्र प्रवेश गर्न खोज्यौँ, लगभग 200 किलोमिटर अगाडि नै
हजुर हजुर
यस्तो ट्राफिक मैले लाइफमा देखिनँ।
हजुर
200 किलोमिटर अगाडि भनेपछि बिहार साइडबाट 200 किलोमिटर अगाडि हामीलाई नि 200 किलोमिटर भनेको त्यहाँको हाइवेमा, त्यहाँको हाइवे यहाँ जस्तो होइन, एकदमै राम्रो भइसक्यो, भारतको अब अनुहार परिवर्तन भइसकेको छ।
हजुर
200 किलोमिटर 2 घन्टाको बाटो हो, अनि अलिकति बिस्तारै गयो भने 3 घन्टाको बाटो हो। हामीलाई 24-24 घन्टा लाग्यो बाटोमा।
हजुर
खाना बाटोमै पकाऊ, दिसा पिसाब बाटोमै होस् होइन, हाम्रो 24 घन्टाको जीवनमा जे जे आवश्यकता छ सबै बाटोमै। भनेपछि त्यो जुन छ त्यो क्षेत्रमा होइन, 200 किलोमिटर बिहारमा भयो, अरू पनि त बोर्डरहरू छ, अरू पनि त उसको नाकाहरू होला, त्यो सबै नाकामा 200 भनेको लगभग उसको 1000 किलोमिटर वरिपरि त पुरै प्याक थियो। त्यहाँको गभर्मेन्टको विलिङ पावर म मान्छु, योगी सरको म विलिङ पावर मान्छु।
हजुर
उहाँले नि लास्टमा क्यालकुलेसन गरेर देखाउँ, हामी गयौँ, त्यो भिड सबै फेस गरेँ, मैले हेरेँ, मेरो लागि चाहिँ एकदम गर्वको विषय बन्यो। म एउटा कुरा के भन्न चाहन्छु भने त्यहाँको होटलहरू 24 घन्टामा 3 चोटि बिक्थ्यो, 3 चोटि उहाँहरूको बेड। हामीले त्यो फेस गऱ्यौँ। म मिर्जापुर सिटीमा हामी फर्किँदाखेरि, स्नान गरेर फर्किँदाखेरि सायद मिर्जापुर सिटीमा हामी मिड नाइटमा पुग्यौँ, लगभग 8, 10, 9, 10, 11 बजीतिर पुग्यौँ। पुग्दाखेरि अनि त्यहाँ हामीले होटल पाएन, नपाएपछि ओयोलाई फोन गरेँ हामीले, म यो सिटीमा छु, मलाई चाहिँ लगभग यतिवटा बेडको एउटा रुम चाहियो होइन। ओयोले के मलाई 5 मिनट टाइम माग्यो। ओयोले 5 मिनट टाइम मागेपछि उसले 5 मिनटमा के भने, भाइ साहब यहाँ तो कोही बेड खाली नहीं इस लाइन में, इस रूट में, त्यहाँ लाखौँ बेड होला, लाखौँ बेडमा कुनै बेड पनि खाली छैन भनेर भन्नुभयो उहाँ, भाइ साहब कोही बेड नहीं है। त्यसपछि मैले बिन्ती चढाएँ एकजना भाइलाई, त्यहाँ क्लबको एकजना भाइ भेटाएपछि, भाइ हामी यतिजना छौँ, मेरो परिवार छ, मलाई यहाँ बस्ने वातावरण मिलाइदेऊ हो, म यो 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 मेरो सबै चिज मैले त्यहाँ भनेपछि उनीहरूले सबैले तुरुन्त त्यो भाइहरूले यति राम्रो व्यवस्था गर्न प्रयास गर्नुभयो। तपाईँलाई हामीले एउटा हल दिन्छौँ, बेड दिन्छौँ, पानी दिन्छौँ होइन, अनि टोयलेट व्यवस्थापन तपाईँको होल फ्यामिलीको लागि 23-30 जनाको लागि म टोयलेट व्यवस्थापन गरिदिन्छु। तर हाम्रो टिमका केही साथीहरू सकेसम्म हामी उहाँहरूको यत्रो ठुलो चाहिँ नलिउँ होइन, ऋण शिरमा नबोकौँ, सिधै भन्दाखेरि ऋण शिरमा नबोकौँ, हामी होटल नै खोजौँ। अनि त्यही उहाँको क्लबको भाइको ग्रुपको एकजना समातेर सकेसम्म भाइ तपाईँहरू एउटा होटल हेरिदिनुहोस्, कहीँ हल पनि हामी बस्छौँ। अनि उहाँहरूले खोजेर होटल लगेर हामीलाई राखेर, अनि हामी लगभग त्यो होटलमा जाँदाखेरि 11 बजे इन्ट्री गरेका थियौँ।
हजुर
11 बजे इन्ट्री गरेपछि नि अनि हामीले हल ल्याएको थियौँ त्यहाँ, त ल 4-5 घन्टा मात्र बस्ने हो, ट्राभल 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 होइन। त्यसपछि 2 बजे अर्को ग्रुप फेरि आयो होइन। 2 बजे अर्को ग्रुप आइसकेपछि नि तिनीहरूले आएर होटलवालाले, उनीहरूको ग्रुप थियो होइन, रोटेसनमा सुत्ने ड्युटी गर्ने, अनि आएर भने कि अब अर्को ग्रुप आएको छ, तपाईँहरू कति बजे जानुहुन्छ? हामी आफ्नो टाइममा जान्छौँ, 12 बजीसम्म बिहानसम्म टाइम छ। सर होइन तपाईँ गइदिनु भयो भने मलाई राम्रो हुन्छ, यो छ, ल ठिक छ, हामी यहाँ 6 बजे उठ्छौँ, हामीलाई डिस्टर्ब नगर्नुहोस्, 6 बजेपछि तपाईँ आफ्नो मान्छे बोलाउनुहोस्। बिचरा 6 बजेसम्म उहाँहरू चाहिँ त्यसरी बस्न प्रयास गरे। यो धेरै होटलमा यो जस्तो त्यस्तो सिस्टमले कुनै बेडै खाली छैन, जस्ता कि पचासौँ लाख बेड होला उसँग।
त्यही त, यहाँ पनि त्यही हामी कुरा गर्दैथ्यौँ, पशुपतिनाथ छ, लुम्बिनी छ, हिमालयहरू छन्, त्यसलाई त्यसरी बिकाउन वा प्रचार गरेर पर्यटक तान्न सकिन्न?
हजुर तपाईँको अघि हामी क्लास र मास टुरिज्मको कुरा गऱ्यौँ। मास टुरिज्मको विश्वको लागि एउटा उदाहरण भारतको उत्तर प्रदेश र योगी सरको त्यो व्यवस्थापन, त्यो हामीले मान्नुपर्छ।
हजुर, आदित्यनाथ योगीको।
मास टुरिज्ममा हामीसँग के के छ त, होइन?
हजुर
श्री पशुपतिनाथ हुनुहुन्छ, होइन, बाराहा क्षेत्र, जानकी माता, मुक्तिनाथ, सँगसँगै बडीमालिका, सुदूरपश्चिममा धेरै यस्तो धार्मिक स्थलहरू हुनुहुन्छ, होइन?
हजुर
अनि बुद्ध धर्मावलम्बीहरूको लागि, बुद्धिस्टहरूको लागि लुम्बिनीको लागि त यो धरतीमा, यो प्लानेटमा कुनै तुलना गर्ने कुनै भूमि नै भनौँ न, त्यो त्यस्तो मोनुमेन्ट नै छैन। त्यस्तो मोनुमेन्ट जुन लुम्बिनी छ, भगवान् बुद्धसँग चारवटा, पहिला पनि सायद तपाईँसँग कुरा गर्दा थिएँ त्यो भए होला, मुख्य स्थल चारवटा छ, जहाँ उहाँको जन्म भयो, जहाँ उहाँले ज्ञान प्राप्त गर्नुभयो, होइन, जहाँ उहाँले पहिलो उपदेश दिनुभयो र जहाँ उहाँले चाहिँ निर्वाण प्राप्त गर्नुभयो, जहाँ उहाँको देहान्त भयो।
हजुर हजुर
यी चार स्थल भनेको एउटा नेपालमा, तिनवटा भारतमा।
हजुर।
तुलनात्मक दृष्टिले हेर्ने हो भने भारत जनसङ्ख्याको आधारमा हामीभन्दा लगभग कति 40-45 गुणा हामीभन्दा ठुलो छ। अहिले विश्वको सबभन्दा बढी जनसङ्ख्या भारतमा, हामीभन्दा 40-45 गुणा बढी ठुलो भारत, र क्षेत्रफलको आधारमा हेर्दाखेरि 22 गुणा बढी ठुलो भारत हामीभन्दा। भारतमा तिनवटा हुनु, हामीसँग एउटा भगवान् लुम्बिनीको जन्मस्थल हुनु भनेको नि त्यो तुलना गर्नुहोस् कति गुणा हामी त्यहाँभन्दा माथि छौँ। र यो एउटा लुम्बिनी चाहिँ टुरिस्टहरू आउने बित्तिकै नि त्यो चाहिँ चारवटा स्थलमा चाहिँ लगभग 50% टुरिस्टहरूले ट्राभल गर्छ, होइन? विश्वमा 1 अरब बुद्धिस्टहरू मैले लगभग 2012 या 13 मा भनेको थिएँ। अब आजको जनसङ्ख्या मैले हेरेको छैन, म बिर्सी पनि रहेको छु, मेरो एज फ्याक्टरले पनि मलाई गाह्रो गराइरहेछ, पहिला जस्तो मेरो रहेन सबै चिज, होइन? म अलिकति एजले पनि म
जे होस् अहिले पनि एउटा महत्त्वपूर्ण जनसङ्ख्या छ बौद्ध।
त्यसको 1% मात्र पनि मास टुरिज्मको कुरा गऱ्यौँ, म पुरै एउटा चाहिँ त्यसलाई उ गरेर उदाहरण दिएर म भनिरहेको छु।
हजुर
1 अरब त्यतिखेर थियो भने अहिले अवश्य बढेको छ होला, नबढेको पनि 1 अरबको 1% कुन पकेटमा छ? 1% मात्र पनि टार्गेट गरेर यहाँ ल्याउन प्रयास गऱ्यो भने त्यो ठुलो चिज होइन। सँगसँगै पशुपतिनाथको लागि नि तपाईँ इन्डियामा गएर एक्सर्साइज गर्नु, जनकपुरको लागि एक्सर्साइज गर्नु, बाराहा क्षेत्रमा त्यत्रो ठुलो उ भइरहेछ। मुक्तिनाथको अहिले भारतमा धेरै ठुलो प्रचार प्रसार छ मुक्तिनाथको। अहिले युट्युबरहरू यति आइराख्नु भएको छ त्यहाँ, म हेरिरहेको हुन्छु प्रायः दिनमा 1 घन्टा चाहिँ म युट्युबरको कहाँ के कस्तो विश्वभरिका यिनीहरूले कहाँ के गरिरहेछ भनेर म हेरिरहेको हुन्छु। अनि म त्यो देखेर मलाई अचम्म। तर के छ भने नि यो जति पनि भएको छ नि हाम्रो तपाईँको गतिविधिले मात्र भएको छ, नभए नेपाल टुरिज्म बोर्ड या अन्यको कुनै त्यस्तो विलिङ पावर छैन त्यो गर्न। र क्लास टुरिज्ममा भन्यो भने नि अब एडभेन्चर टुरिज्मको हामीले कुरा गर्छौँ। एडभेन्चर टुरिज्ममा आज सोलुको मान्छेको लाइफ स्टाइल हेर्नुहोस्।
हजुर
सोलुमा गएर, सोलुमा मूलत माउन्ट एभरेस्ट, हामीले बेस क्याम्प माउन्ट एभरेस्ट लिन्छौँ र माउन्ट एभरेस्ट सँगसँगै अन्य पनि दुई चारवटा हिमाल त्यहाँ छ, होइन? त्यो एडभेन्चर टुरिज्मको करामत हेर्नु छ भने सोलुको मान्छेको लाइफ स्टाइल हेर्नुहोस्।
हजुर।
त्यस्ता त यहाँ कति छन्, कति छन्, कति छन्, कति छन्। त्यसको प्रवर्धनमा चाहिँ त्यो सोलुको मान्छेले आफ्नो प्रयासबाट केही गर्न, शेर्पा दाजुभाइले केही गर्न प्रयास गर्नुभयो, नभए त यो नेपाल टुरिज्म बोर्डले गरेर के बेस क्याम्पको उ भयो, प्रमोसन भयो, त्यो चाहिँ परिकल्पना नगरे हुन्छ। बेस क्याम्पको बारेमा या नकारात्मक होस् या सकारात्मक होस्, यति बुक्सहरू बनाएको छ शेर्पाहरूमाथि, यति बुक्सहरू लेखिएको छ इन्टरनेसनल वर्ल्डमा, होइन? त्यसको हिसाब किताब पछि त्यो निकालेर हामी भन्न प्रयास गरौँला, या शेर्पा दाजुभाइहरूसँग नेपाल टुरिज्म बोर्डसँग सायद धेरै थोरै हुनुपर्छ, तर उहाँहरूले यसलाई के कसरी उठाउने, यसको कसरी मार्केटिङ गर्ने, होइन, कुन पकेटमा कसरी लिएर जाने। नभए नेपालमा नि म भन्छु 10 लाख जागिर भनेको सिर्फ 1 देखि 2 वर्षको एक्सर्साइजमा 10 लाख युवाहरूले जागिर पाउँछन्।
जस्तो विदेशबाट आउने पर्यटकहरूलाई त एयरलाइन्सको कुराहरू होला, हामीले कति अब हवाई यात्राको लागि कति सहज छ नेपाल आउन, यहाँ आइसकेपछि होटेलहरूको कस्तो छ अवस्था होइन, अनि ठाउँ ठाउँमा जान पर्ने अब फेरि साइट टुरिज्ममा निस्किन को लागि त्यहाँ जाने साधनहरू कस्तो छन्, त्यहाँ व्यवस्थापन कस्तो छ, के छ अवस्था?
मलाई साह्रै पीडा हुन्छ, मलाई साह्रै पीडा हुन्छ। नेपालको सबभन्दा ओल्ड एभिएसन इन्डस्ट्रिज र उनीहरूको स्ट्राटेजी
हजुर
भनेको कस्तो हुन्छ, रणनीतिहरू नीतिहरू कस्तो हुन्छ नि, एउटा देखाउने दाँत, एउटा खाने दाँत, हात्तीको जस्तो दुईटा देखाइरहेछ दाँत, तर उसले खाने होइन, भोजन लिने दाँत बेग्लै हुन्छ।
हजुर हजुर
यो एभिएसन इन्डस्ट्रिजमा त्यो नीति, त्यो स्ट्राटेजी जबसम्म हावी हुन्छ नेपालको पर्यटन क्षेत्र कुनै पनि जिल्लाको उठ्न सक्दैन।
हजुर।
नेपालको सबभन्दा महँगो, सबभन्दा विश्वकै सबैभन्दा महँगो यहाँको चाहिँ प्लेन चढ्नु भनेको नि तपाईँ एक वर्ष कमाउनु एकचोटि प्लेन चढ्नु।
हजुर।
म नाम किटान गरेर भन्दिनँ, जिल्ला या एयरलाइन्स या त्यो एयरपोर्ट भनेर भन्दिनँ, तर कुनै दिन आयो भने म त्यो तर मैले भन्नुमा यसमा केही आधार छ है, कोही आएर सोध्यो भने ल भन भनेर त्यतिखेर म सबै चिज दिउँला के। जहाँको एभरेज भाडा 6000देखि 7000, त्यसको बिचमा 6500 हुनुपर्ने, त्यहाँ 500-500 डलर, 600-600 डलर चार्टरको नाममा प्लेनमा गरेको छ टुरिस्टहरूलाई। टुरिस्टहरूलाई नि एकदम म्यान मेड स्टोरीहरू क्रिएट गरेर अलमल गर्ने। ओ my God, टुरिस्टहरूलाई यति पीडा छ, यति पीडा छ। 15 वर्ष भयो सर नेपालको पर्यटनको लागि यसरी बोलेर हिँडेको। आज पक्कै मभित्र केही पस्या होला। न मेरो रेस्टुरेन्ट छ, न कुनै राम्रो होटल छ, न ट्राभल एजेन्सी छ, न ट्रेकिङ एजेन्सी छ, न टुरिज्मसँग रिलेटेड मेरो केही छ। आजसम्म मैले त्यहाँबाट प्रत्यक्ष आय आर्जन गर्ने कुनै पनि चिज प्रयास गरेका छैन, मैले गर्न प्रयास गरेका छैन। सायद भोलि गर्न सकौँला, त्यो अलग कुरा हो होइन। मेरो पनि सबै चिज आवश्यकता छ, म भोलि गर्न सकौँला, तर म सकेसम्म प्रयास गर्छु यो क्षेत्रमा, किनकि अभियन्ता यत्तिकै जन्मिँदैन, अभियन्ता यत्तिकै बन्दैन। र म जुन दिन म पर्यटन क्षेत्रमा सँग प्रत्यक्ष होटलहरू खोलेर, रेस्टुरेन्ट खोलेर म चाहिँ खान थाल्छु, मेरो भान्सा चल्छ नि, त्यो दिनबाट मेरो नामको पछाडिको यो अभियन्ता डिलिट हुनेछ।
तपाईँ अब पर्यटन अभियन्ता भएर हिँडिरहनु भएको छ र यही उसमा टुरिज्म ट्यालेन्ट सो गर्ने भनेर पनि अब योजना बनाइरहनु भएको छ, यसको बारे अलिकति बताउनु न।
टुरिज्म ट्यालेन्ट नेपाल, म पहिले पनि कुरा गरेँ साथीहरूसँग, मैले खासमा युवाहरूको लागि यो पर्यटन किन पर्यटन, मेरो केही छैन, मेरो केही छैन यसमा, कहीँ रिलेट गर्दिनँ, तर पनि यो चिजलाई किन उठाएँ, अलिकति सामाजिक चेतना ममा सायद होला, होला बढी होला, केही होला नहोला, कसैको दृष्टिकोणमा नाटक गरेको भनिराख्नु भयो होला साथीहरूले, बहुत ठुलो नाटक, म जस्तो नाटक गर्ने सिर्फ 10जना जन्मोस्, 10जना जन्मोस्, म देखाउँछु यो नाटक र यसले चाहिँ कस्तो प्रकारको एउटा रिजल्ट दिन्छ यो नाटकले।
हजुर। हजुर। हजुर।
आओस् 10जना नाटक गर्न आओस् मसँग, होइन, म welcome गर्छु उहाँहरूलाई। यो टुरिज्म ट्यालेन्ट नेपाल मैले किन यसलाई चाहिँ भनौँ न, यसलाई जन्माएँ मैले यो लाइनलाई, यसलाई जन्माउनुको कारण एउटै छ, यहाँको कृषि व्यवस्थापन, पर्यटन प्रवर्धन, पर्यावरणमा केही चिज सकियो भने केही चिज योगदान दिन प्रयास गर्ने र सँगसँगै सामाजिक गतिविधिमा चाहिँ सोसल एक्टिभिटिजको लागि केही चिज प्रयास गर्ने र यो सबै चिज के को लागि नि सिर्फ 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 जागिर चाहिएको छ।
हजुर।
हामीले अवसर उत्पादन गर्न खोजेको, अवसर दिने होइन, हात हातमा जागिर दिने होइन, हामी मेन पावर कम्पनी होइन, जागिर दिने, विदेशमा पठाउने, पासपोर्ट बनाउनु लाउने, त्यसरी त्यो होइन। हामीले जब जेनेरेट गर्न खोजेको हरेक पकेटमा कमसेकम नेपालमा प्रत्यक्ष 10 लाख युवाहरू एङ्गेज भयो भने नि यो जाने जुन माइग्रेसन हुने रेसियो छ नि त्यो अलिकति कन्ट्रोल होला, अलिकति कम होला। गाउँघरमा जुन युवाको पलायन हुने जुन स्थिति छ नि, भोलि तपाईँको, म अहिलेसम्म भनेको थिइनँ तर आजको बाध्यता त्यस्तै पऱ्यो भने प्रडक्सन हाम्रो चाहिँ अब बुझ्नु होला, प्रडक्सन उसमै चाहिँ रेसियोमा चाहिँ धेरै ठुलो यसले पुर्याउन सक्छ, हानि पुर्याउन सक्छ। किनकि युवाहरू जहाँ 500 जनसङ्ख्या छ त्यहाँ 5वटा युवाहरू पनि, 10वटा युवाहरू पनि हामी जस्तो युवाहरू देखिया छन्। हुन त म त अब एज धेरै भइसक्यो, तर पनि 25-30 वर्षको युवाहरू देखिया छैन। र जो तयारी भइरहेछ, अर्को जेनेरेसनका युवाहरू अलरेडी पासपोर्टको लागि तयारी गरेर बसिरहेछ, उनीहरूले त्यो पासपोर्ट बनाउने रेसियो अलिकति कम हुन्छ। र यहाँ रोजगारी उत्पादन यो गराउनको लागि कृषि र पर्यटन हामीले रोजेको र त्यसबाट पर्यटन भनेको नि काठमाडौँ होइन, तर काठमाडौँले पाएको हो, काठमाडौँले सबै चिज भएको हो, सबै चिज सेन्ट्रलाइज भएको छ, यसले पाएको हो। तर के छ भने काठमाडौँ मात्र नेपाल होइन, पोखरा मात्र नेपाल होइन, तपाईँको चितवन मात्र नेपाल होइन, यहाँ त बारा, पर्सा, रौतहट पनि छ, धनुषा पनि छ, ताप्लेजुङ पनि छ, इलाम फिदिम छ, दार्चुला छ, सबै छ। यो सबैमा कहीँ थोरै होला, कहीँ धेरै होला, तर त्यहाँ छ सम्भावना, पर्यटनको सम्भावना छ र कृषिको सम्भावना त यत्र तत्र सर्वत्र कृषि नै कृषि छ। आज वन जङ्गल भनौँ न, वन जङ्गल छोडेर जति पनि जग्गाहरू छ नि, त्यो जग्गाहरूमा कृषि उत्पादन नगरेर त्यतिकै त्यो ड्राई ल्यान्ड भएर बसिरहेछ।
अब हामी अन्त्यतर्फ पनि जाउँ। अब यति धेरै हामीले कुराकानी गऱ्यौँ, अब अन्तिममा भन्दा के गर्यो भने यी सबै पर्यटन क्षेत्रका समस्याहरू समाधान भएर पर्यटन प्रवर्धन हुन्छ, के गर्यो भने?
कमसेकम जति पनि पर्यटन क्षेत्रबाट उहाँहरूले आम्दानी गरिराख्नु भएको छ, ल्याइराख्नु भएको छ या इन्कम जेनेरेट भइरहेछ, त्यसको 50% पनि नेपाल पर्यटन क्षेत्रमै लगानी गर्नुपर्छ।
हजुर
जस्तै एउटा किसानले कुनै पनि अन्न बाली उत्पादन गरेपछि बिउ चाहिँ जगेर्ना गरेर राख्छ है।
हजुर
हरेक जिल्लाले त्यो कमसे कम पनि, अब पहिला त पर्यटन चाहिँ स्थानीय स्तरमा चाहिँ कहीँ पनि उहाँहरूको एउटा योजना हुन्छ, एनुअल प्लानिङ हुन्छ होइन, वार्षिक एउटा योजना हुन्छ, त्यसमा लेख्नु भएको थिएन र अहिले उहाँहरूले चाहिँ त्यो उद्धृत गरिराख्नु भएको छ सब। अब तर उहाँहरूले पर्यटन फर्स्टमा लेख्नु भएको छ, पर्यटन फर्स्टमा होइन, त्यो कृषि नै हो, तपाईँहरू कृषि नै लेख्नुहोस् अनि दोस्रोमा पर्यटन लेख्नुहोस् र पर्यटन सँगसँगै अरू के के छ त्यो चिज चाहिँ तपाईँहरू त्यहाँ उद्धृत गर्नुहोस् होइन। र यहाँको कृषि र पर्यटनलाई चाहिँ उठाउन त्यो बिउ भन्ने अमाउन्ट जुन छ नि त्यसको लागि हाम्रै देशमा कुनै प्लानर छैन भने कहीँबाट हायर गर्नुहोस्। तपाईँहरूलाई डाउट छ कहीँ यसले गर्न सक्दैन, अरूसँग हायर गर्नुहोस्, अरूसँग ल्याउनुहोस्। फर्स्ट टाइम आज म बोल्दैछु, बाहिरबाट हायर गर्नुहोस्, किनकि नेपालमा 10 लाख जागिर चाहिएको छ, 10 लाख जागिर चाहिएको छ। नेपाल मैले भने टुरिज्म ट्यालेन्ट नेपाल के को लागि, हामीले यो सोच्नै नपर्ने, यो त गभर्मेन्टले गर्नुपर्ने हो। टुरिज्म ट्यालेन्ट नेपाल यो कन्सेप्ट आजसम्म विश्वमा यो कन्सेप्टमा कसैले पनि रियालिटी सो गरेका छैन। कृषिमा केही साथीहरूले गरिराख्नु भएको छ, अन्य विद्यामा गरिराख्नु भएको छ। कृषि, पर्यटन, पर्यावरण र सोसल एक्टिभिटिज, किनकि जनचेतना चाहिन्छ। पर्यटन भनेको रातारात बन्ने चिज होइन, तर कृषि भनेको चिज यस्तो हो, एक वर्षमा कायापलट गर्न सक्छ कुनै पनि देशलाई, कुनै पनि देशलाई, किनकि एक जेनेरेसन एक जेनेरेसन लाग्दैन, एक वर्षमा बनाउने बित्तिकै त्यो काया। तर पर्यटन भनेको चिज यस्तो हो, कमसे कम पनि त्यो जनतामा एउटा चेतना उ गर्नको लागि 5 देखि 10 वर्ष टाइम लाग्छ। र हामीले tourism talent long term television reality सोको एउटा योजना बनाएको छौँ, तर त्यो धेरै गाह्रो भएको छ, मलाई धेरै गाह्रो भएको छ। म यति कहिले काहीँ म नि 3 दिन 4 दिन म निदाउँदिनँ, 3 दिन 4, तर के को लागि?
हजुर।
त्यो मेरो लागि होइन, मेरो लागि होइन, मैले त्यो सोचेकै होइन, मलाई चाहिँदै चाहिँदैन। म रिटायर हुने स्टेजमा गइसकेको छु र म आफ्नो लागि भगवान्को कृपाले मसँग त्यो स्किल छ, त्यो विद्या छ, म बाँच्नको लागि मेरो लागि मैले सबै चिज भगवान्ले मलाई उ गरेका छन्। तर के छ भने म मात्र बाँचेर हुँदैन, सामाजिक चेतना भनेको नि मलाई जे आवश्यकता छ केशवजीलाई पनि त्यही आवश्यकता छ, हामी दुईजनालाई जे आवश्यकता छ अर्को तेस्रो व्यक्तिलाई त्यही आवश्यकता छ। त्यसको लागि नेपालमा यदि माथिल्लो स्तरमा तपाईँहरू पुग्नु भएको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ जे आफ्नो फ्यामिलीको लागि सोच्नुहुन्छ नि कमसे कम 10% मात्र पनि त्यो दार्चुलाको फ्यामिलीको लागि सोचिदिनुहोस्, त्यो रुकुम रोल्पाको लागि परिवारको लागि सोचिदिनुहोस्। त्यहाँ गएर तपाईँहरू प्लिज यस्तो नगर्नुहोस्। यसले गर्दाखेरि धेरै ग्यापिङ गराउँछ हाम्रो जुन एउटा हुन्छ नि सोसाइटीमा होइन, पिपल टु पिपलमा धेरै ग्यापिङ गराउँछ, त्यस्तो नगर, तपाईँहरू त्यसो सोच्न प्रयास गर्नुहोस्।
भनेपछि पर्यटन क्षेत्रमा सरकारदेखि जो जो स्टेक होल्डर हुनुहुन्छ उहाँहरू पर्यटन क्षेत्रको विकासका लागि बढी जिम्मेवार हुनु पर्यो।
बढी जिम्मेवार त उहाँहरू नै हो, कमाइ खाइरहेछ उहाँहरू को जिम्मेवार हुन्छ,
हजुर, यसो हजुर, त्यो र त्यहाँको आम्दानीको सर्टेन पर्सेन्ट त्यहाँ खर्च गर्नु पर्यो।
खर्च गर्नुपर्छ,
त्यसो भयो भने यसलाई माथि लान सकिन्छ।
माथि लान सकिन्छ।
हजुर
अहिले हेर्नुहोस् देशमा, हुन त तपाईँ लास्ट लास्ट भनिसक्नु भएको छ, सरी भनिसक्नु भएको छ, अहिले यति ठुलो मन्दी छ यो देशमा, यति ठुलो मन्दी छ, ठुल्ठुलो इन्डस्ट्रिजहरू सब कोल्याप्स भइसकेको छ। मैले यसरी बोल्न नहुने, आज बोल्न किन यो बोला, म त्यो इन्डस्ट्रिजमा गएर भिजिट गरिरहेको छु टाइम टु टाइम। आज तपाईँको नेपालको इन्डस्ट्रियल हब भनेको पहिला विराटनगर थियो, अहिले सिमरा, पतलैया, वीरगञ्ज साइड छ, बुटवल भैरवा छ। त्यहाँ गएर त्यहाँको फ्याक्ट्रीहरू, त्यहाँ जुन प्रकारले 2019 त्यो अगाडि चाहिँ जति मजदुर युवाहरूले काम गर्नुहुन्छ नि, आज गएर हेर्नुहोस् त्यहाँको रेसियो अफ प्रडक्सन बिजनेस त्यो गएर हेर्नुहोस्। र काठमाडौँमा जति पनि ठुल्ठुलो व्यापार गर्ने घरानाहरू हुनुहुन्थ्यो उहाँहरूसँग गएर तपाईँहरू अलिकति इन्ट्रेक्सन गर्नुहोस्। अहिले नेपालको पैसा छ तर त्यो युटिलाइज त्यो ल्यान्डिङ हुन सकेन, प्रोपर पकेटमा जान सकेन, किनकि नेपाललाई चलाउने नि हाम्रो युवाहरू जुन बाहिर हुनुहुन्छ नि, नेपालको जति पनि एक वर्षको बजेट छ नि लगभग लगभग उहाँहरूले कमाएर पठाइरहेछ, पैसा त्यो आइरहेछ। तर त्यो पैसा किन प्रोपर पकेटमा गएन। हरेक ठाउँमा अहिले मन्दी छ, हरेक ठाउँमा मन्दी हुनुको कारण के हो? र त्यस कारण पनि मैले एउटा के सोचिरहेको छु भने टुरिज्म ट्यालेन्ट नेपाल भनेको यो लङ टर्म रियालिटी सो, यो reality show commercial reality show होइन। It's a not money making machine. यसले जब जेनेरेट गर्न खोजिरहेछ नेपालको हरेक पकेटमा, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, हरेक जिल्लामा त्यहाँको कृषि व्यवस्थापनमा अलिकति प्रयास गर्छ यसले। त्यसपछि पर्यटन प्रवर्धनमा, जनचेतनामा यसले ठुलो काम गर्न ठुलो फड्को मार्छ। सँगसँगै आन्तरिक पर्यटनमा, सँगसँगै अनि बाह्य पर्यटकमा पनि यसले पछि ठुलो एक्सर्साइज गर्छ। तपाईँहरू यसलाई विचार गर्नुहोला, हेर्नुहोला। म प्रयास गरिरहेको छु, तर यो धेरै ठुलो चुनौती मेरो शिरमा आइपरेको छ।
हजुर, हस्त विजय सर, यहाँले समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति हामी सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ।
म सान परिवारलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, धेरै आभार टक्राउन चाहन्छु। तपाईँसँग झन्डै झन्डै यो सायद भूकम्प अगाडि या भूकम्पको आसपासमा मेरो चाहिँ कन्भर्सेसन भएको थियो। त्यसपछि आज तपाईँसँग यो टाइम होइन जुराउनु भयो तपाईँले, यो मिलाउनु भयो, आम सरी, म्यानेज गर्नुभयो। आज हामी भेट्यौँ र म चाहन्छु फेरि फेरि हाम्रो भेट होस्, फेरि फेरि हामी केही काममा सहकार्य गरौँ र समस्त सान परिवारलाई धेरै धेरै धन्यवाद, सबैलाई आभार। Thank you.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।